ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मद्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीमन्नारायण श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। श्रीमन्नारायण श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण। जय श्रीमन्नारायण। सबैमा राधे राधे। आज 2083 साल असार महिनाको 11 गते बिहिबार, 2026 जुन 25 तारिकका दिन निर्जला एकादशी। सुन्दै पनि डर लाग्दो छ निर्जला, तर हामीले एकाध भिडियोहरू राखिसकेका छौँ। त्यस कारणले गर्दा एकादशी साँच्चै गर्ने वैष्णव भगवत सज्जनहरूले त्यही अनुसारले तयारी गर्दै हुनुहुन्छ। नगर्नेहरू, जल पनि परित्याग गर्न नसक्नेहरू पनि महात्म्य सुनेर भगवानको सेवा पूजा आराधना गरेर विवेक पुर्याएर व्रतभक्तिहरू गर्दै गर्नुभएको छ। त्यसैले अब हामी आजको यो परम पावनी एकादशीको दिन महात्म्य श्रवण गर्दैछौँ, महात्म्यको पाठ श्रवण गर्दैछौँ, महात्म्यको महिमा कथा श्रवण गरेर हाम्रो व्रतभक्तिलाई पनि परिपूर्ण गर्नेवाला छौँ। देश तथा विदेशबाट हामीलाई यो निर्जला एकादशीको महात्म्य श्रवण गरिराख्नुहुने तमाम हाम्रा भगवत सज्जन सम्पूर्ण परिवारहरूमा श्रीहरि भगवानको कृपा रहोस्। जे जस्तो व्रत भक्ति आज निर्जला गर्दै हुनुहुन्छ कि सफला सजला गर्दै हुनुहुन्छ, सबैको व्रत भक्ति परिपूर्ण होस्। श्रीहरि भगवानका चरण कमलमा, राधा माधव भगवानका चरण कमलमा लाखौँ लाख प्रणाम। हामी पनि प्रयास गर्नेछौँ, गरिरहेका छौँ एकाध वर्षदेखि। सकिन्जेलसम्म व्रत भक्ति गर्ने, भोलि नसक्दा, वृद्ध हुँदा, रोग लाग्दा त्यतिखेर भनेको समयले बताउने कुराहरू। त अटल भक्ति भगवानका चरण कमलमा प्रीति भए पछाडि यो निर्जला एकादशीको व्रत भक्ति रहन्छ। निर्जला एकादशीलाई भीमसेनी एकादशी पनि भनिन्छ, किनभने 5 पाण्डव मध्ये भीमसेनलाई सबैभन्दा धेरै भोक लाग्थ्यो। अरू त्यति खानको लागि खोजी गर्दैनथे, तर भीमसेन चाहिँ खोजी गरिहाल्थे। कुनै दिन भोजन नगरी बस्न नसक्ने भएकोले उनले व्यासजीसँग विनम्रतापूर्वक सोधे र म सबै एकादशीको व्रत गर्न सक्दिनँ, तर सबै एकादशी भनेको 24वटै एकादशीको व्रतको फल प्राप्त हुने उपाय बताइदिनुहोस्, त्यो कुन एकादशी गर्दा हुन्छ भनेर भन्दा तब पितामह भन्नुहुन्छ व्यासजी, ज्येष्ठे मासे शुक्ल पक्षे निर्जल एकादशी भवेत् तस्यां कृतव्रतो मर्त्य सर्वे एकादश्या फलं लभेत्। अर्थात् ज्येष्ठ मासको शुक्ल पक्षको एकादशी भनेको यस पटक अधिक मास परेर असारमा परेको नभए जेठैमा आउँथ्यो। र एकादशीका दिन जल समेत त्याग गरी व्रत गरेमा वर्षभरिका तस्यां कृतव्रतो मर्त्य सर्वै एकादश्या फलं लभेत् भनेको वर्षभरिका 24वटा एकादशीको व्रतको फल प्राप्त हुन्छ। तर निर्जला एकादशी भए त्यो निर्जला जललाई समेत परित्याग गर्ने भएको हुनाले, जल समेत ग्रहण नगरी बस्ने भएको हुनाले नै निर्जला भनी। कतिले चाहिँ हामी अलि बाटा खालकाले के गर्छौँ भने निर्जला भनेको जल त नखाने हो नि, अर्थोक त दुध दही भइहाल्छ नि भन्। तर त्यस्तो होइन, निर्जला भनेको सकेसम्म जललाई पनि परित्याग गर्ने गरी, अरूको त कुनै छोडौँ भन्न खोजेको सक्नेले चाहिँ। त्यसैले कतिले चाहिँ पानीको महत्त्व नदिकन दुध दही खाएर एकादशी व्रत गर्छौँ भन्दा चाहिँ त्यो चाहिँ अलिकति धेरै नै चतुर्याई पनि हुन सक्छ। यस कारणले गर्दा निर्जलाको अर्थ के हो भने जल समेतलाई परित्याग गर्नाले नै 24वटा एकादशीको व्रतको फल मिल्नेवाला छ। र हामी अन्य एकादशीहरूको पनि व्रत गर्छौँ। भीमसेनलाई विशेष गरेर भगवानले यो निर्जला राख्नको लागि पितामह वेदव्यासीले भनिदिनु भयो, उनले निर्जला एकादशी भीमसेनले पनि बस्थे। त्यसैले भक्त सज्जनहरू, हामी सम्पूर्ण सबैजनाले निर्जला व्रत गर्न सक्दैनौँ, सामर्थ्य छैनौँ र सबैले सक्नुपर्छ भन्ने पनि छैन। कतिको स्वास्थ्य खराब होला, उमेर सानो होला, शारीरिक अवस्था कतिको कमजोर होला, कतिले धेरै बोल्नु पर्ला, कतिले धेरै घुम्न बाहिर काम धन्दाहरू गर्नु पर्ला, कतिले धेरै भारी मेहनत गर्नु पर्ला। त्यसैले परिस्थिति अनुसार धर्मशास्त्रले पनि विवेकलाई महत्त्व दिएको छ। त्यसैले विवेक पुर्याउने काम हाम्रो। त्यसैले आज जो भक्तहरू निर्जला व्रत गर्दै हुनुहुन्छ, भगवानले सामर्थ्य दिनुहोस्। जसले सक्नुहुन्न स्वास्थ्यलाई ध्यान दिनुहोस्, फलफुल अथवा सात्विक आहारहरू ग्रहण गरेर भगवान श्रीहरिको नाम स्मरण गर्दै कथा श्रवण अवश्य पनि महात्म्य चिन्तन गर्नुहोला। व्रतको सार भनेको केवल पेट खाली मात्रै राख्नु मात्रै होइन, मनलाई भगवानमा लगाउनु हो। कथा सुन्दै जाँदा ओम नमो भगवते वासुदेवाय अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्रीमन नारायण नारायण चिन्तन दिनभरि गरिराख्नु। निर्जला एकादशीको महात्म्य सुन्नाले पनि शास्त्रले धेरै ठुलो फल बताएको छ। स्वयं व्रत गर्न सक्दैन, श्रद्धापूर्वक महात्म्य श्रवण गर्दछ, कथा सुन्छ सुनाउँछ, विष्णु सहस्र नामको पाठ सुन्छ, गाउँछ, गीता पाठ गर्छ, हरिकीर्तन गाउँछ भने उसले पनि आध्यात्मिक लाभ प्राप्त गर्दछ। त्यसैले यो गर्मीको मौसममा, जेठ र असार गर्मीको महिना, एक थोपा पानी पनि कति मूल्य छ कि यो गर्मीको समय। त्यसैले निर्जला एकादशीले हामीलाई संयम रहन, सहनशीलता रहनको लागि सज्जन, यस्तै गरेर भगवानप्रतिको समर्पण पनि सिकाउँछ, भक्ति पनि सिकाउँछ। शरीरलाई केही समय कष्ट दिएर भए पनि आत्मालाई भगवानको नजिक लैजाऊ। शरीरको कष्ट त छँदैछ, त यसलाई सुविधा मात्रै होइन। त्यसैले आज शरीरलाई कष्ट दिएर पनि भगवानका भक्त वैष्णवहरू भगवानको नजिक लैजाने साधनाको रूपमा निर्जला गर्नेहरू महान हुनुहुन्छ। र अरू धेरै रोग लाग्ने अशक्तहरू हामी सबैजना महात्म्य सुनेर शुद्ध सात्विक भोजनहरू ग्रहण गरेर, फलाहारहरू ग्रहण गरेर, कन्दमूलहरू ग्रहण गरेर पनि यो एकादशीको महात्म्यको व्रत गरिरहेका छौँ। त आउनुहोस् अब सबैलाई आजको एकादशीको महात्म्य सर्वप्रथम पाठ श्रवण गरौँ, त्यस पछाडि हामी कथा पनि श्रवण गर्नेछौँ। आजको भक्तिमय दिन बिहानै हामीले 5 बजे युट्युबमा यो कथा अपलोड गरिसकेका हुन्छौँ, पब्लिस गरेका हुन्छौँ। त्यस पछाडि जतिखेर समय रहन्छ बिहान सुन्दै गर्दा पनि पहिले संस्कृतका पाठहरू, किनभने संस्कृतका पाठ नबुझे पनि त्यो पाठको माध्यमबाट पनि भगवान कहिले कहिले हृदयमा गएर प्रवेश गर्नुहुन्छ। यही भावले पाठ श्रवण गर्नुहोला। समय रहँदा हामी पाठ सुनाउँछौँ, कहिलेकाहीँ पाठ पनि सुनाउन भ्याउँदैनौँ। आज विशेष एकादशी भएको हुनाले थोरै पुण्यबाट पनि हामी वञ्चित हुनु नपरोस्, त्यसैले पाठ श्रवण गरौँ। कथा त विधि श्रवण गर्दै हामी आइ पनि राखेका छौँ केही वर्षदेखि। आउनुहोस् सबैजनालाई अब यो निर्जला एकादशीको पाठ श्रवण गरौँ। अर्को विशेषता के बताउँ भने अरू एकादशीमा चाहिँ युधिष्ठिर वाच भनेको छ, भनेको युधिष्ठिरले श्रीकृष्णलाई सोध्दैछन्। यहाँ चाहिँ भीमसेन वाचबाट सुरु हुन्छ, किनभने धेरै खाने भीमसेन हुन्, उनलाई पिर पर्यो। सबैले एकादशीको व्रत गर्छन्, भाइ त पनि नखान अन्न भन्छन्, भीमसेन सक्दैनन्। यस कारणले गर्दा भीमसेन वाच अत ज्येष्ठ शुक्ल एकादशी पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरस्य कुन्तीश्च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्षं वृकोदर अहं तान् ब्रुवं तात।